खुसीको कुरा हिजो मात्रै, अस्ति मात्रै नेपाल सरकारले बजेट प्रत्यायोजन बजेट भाषण गरेको छ, जसमा चाहिँ दुईटै कुरा तपाईँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँ देखिएको छ। गेटा मेडिकल कलेज विश्वविद्यालय बनाउने उद्देश्यका साथ जुन चाहिँ विभिन्न समिति अन्तर्गतबाट राष्ट्रिय सभाबाट पास हुँदै सबै समितिबाट पास भएर सदन फेसबाट अहिले चाहिँ बजेटमा चाहिँ अगाडि बढेको छ। यो तपाईँ हामीहरूका लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो, तपाईँ हामीहरूका लागि खुसीको कुरा हो, किनभने तपाईँ हाम्रा छोराछोरीहरू सहजताका साथ स्वास्थ्यमा हाम्रो पहुँच होस्, हाम्रा छोराछोरीहरूलाई डाक्टर बनाउनका लागि हामीले काठमाडौँ पठाउनु नपरोस्, बङ्गलादेश पठाउनु नपरोस्, हाम्रै गेटामा भएको विश्वविद्यालयमा हाम्रा छोराछोरीहरू पढ्न पाउन् भन्ने उद्देश्यका साथ जुन अहिले चाहिँ नेपाल सरकारले यसमा बजेट एलोकेट गरेको छ, म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा यहाँको हाम्रो सबै नेताहरू पनि लाग्नुभयो। त्यसमा चाहिँ एउटा यो तलबाट नै हाम्रो चाहिँ एउटा सङ्घर्ष समिति पनि रह्यो, त्यो पनि मलाई लाग्छ आगो भाइकै नेतृत्वमा रह्यो। र यी सबै कुरा के छ भने यो सङ्घर्ष गर्दै गर्दा आन्दोलनले मात्रै कुनै कुराको निकास निस्किँदैन। तसर्थ यसलाई समन्वयकारी भूमिकालाई अपनाएर हामीले अगाडि जाने हो र सुधार गर्ने हो र यो ठाउँको विकास गर्ने हो। मैले तपाईँहरूको बिचमा यो कुरा पनि अनुरोध गर्न चाहेर गड्डा चौकीबाट जुन गोदावरी सडक छ, यो 6 लेनको कुरा जो छ, तपाईँलाई के लाग्ला भने यो चौरामा पानी पर्दै गर्दा तपाईँ हामीहरू हिलो देख्छौँ, पानी जमेको देख्छौँ। यो सडकमा स्थानीय सरकारले आफ्नो लगानी लाउन पाउँदैन, हजुरहरूलाई यो कुरा जानकारी होस्। यसलाई हेर्ने भनेको सङ्घीय सरकारले हो र अहिले यसलाई चौडा बनाएर जाने भनेर ठुलो एउटा बजेट एलोकेट गरेको छ। र म त्यो सुन्दै गर्दा मैले यहीँको सांसद, हाम्रो यहीँबाट तपाईँहरूले निर्वाचित गराएको सांसद वीरबहादुर बलाइट दाईलाई मैले फोन गरेँ, उहाँलाई धन्यवाद व्यक्त गरेँ। यसमा आर्जु म्यामको पनि नितान्त भूमिका रहेको छ, डाक्टर आर्जु राणा देउवाको। मैले उहाँलाई सम्झिन चाहेँ, धन्यवाद पनि व्यक्त गर्न चाहेँ। उहाँलाई मैले के अनुरोध गरेँ हिजो मात्रै भन्नुहुन्छ भने, अब गड्डा चौकीबाट मात्रै सुरु हुने हो भने पनि यहाँ पुग्नु कमसेकम 3-4 वर्ष लाग्छ। हाम्रो अत्तरिया बजेट अब पास हुन्छ, पास हुँदै गर्दा अत्तरियाबाट पनि काम होस् र उताबाट पनि काम होस् र यसलाई छिटो यहाँको विकास होस् भन्ने कुरामा हिजो मात्रै कुरा भएको छ। कमसेकम बजेट परेको कारणले यहाँको विकास अब अगाडि बढ्छ भन्ने कुरामा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र यो गोदावरी जुन हाम्रो बजार छ, हाम्रो ठुलो यो क्षेत्रको एउटा धार्मिक स्थलको रूपमा गोदावरी छ, तपाईँहरूलाई जानकारी छ। हामी माघको 1 गते त्यहाँ नुहाउन जाँदै गर्दाको यसपालाको भिड देख्नुभयो होला। मान्छे मात्रै हिँड्ने हो भने पनि त्यो सडकमा चाहिँ मान्छे हिँड्ने बाटो छैन, गाडीको त कुरै छोडौँ। त्यो अवस्थामा अब 84मा हामी त्यहाँ कुम्भ मेला के अरे महाकुम्भ लाउने तयारीमा छौँ। 2084मा महाकुम्भ लाग्ने भएको कारणले यो त्यो 84 भन्दा पहिले त्यसलाई 4 लेन सडकमा विकास गर्ने क्रममा अगाडि बढेका छौँ। नालीको काम भइरहेको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहे, कतिपयले देख्नु पनि भएको होला। र 84 भन्दा पहिले हामीले त्यसलाई 4 लेन सडक बनाउन सक्यौँ भने आवत जावतमा पनि सजिलो हुने। त्यति मात्र होइन, यो त वैदेशिक विदेशबाट नै मान्छेहरू आउने हुन्, थुप्रै विदेश इन्डियन के अरे धर्मावलम्बीहरूलाई पनि हामीले भित्राएर त्यहाँ यो कुम्भलाई चाहिँ त हामीले महाकुम्भलाई एउटा सफलतापूर्वक अगाडि बढाउने र धार्मिक क्षेत्रमा गोदावरीलाई एउटा पर्यटकीय स्वरूपको रूपमा र धार्मिक क्षेत्रको रूपमा अगाडि बढाउने एउटा हामीले नीतिका साथ नै हामी अगाडि बढेका छौँ। हामी त्यो प्रयास चाहिँ हामीबाट हुन्छ। र यस्तै कुराहरू छन्। मैले सानो एउटा निवेदन के गरेँ भने, म अघि आउँदै थिएँ, म आउँदै गर्दा मेरो फोन आयो, एकछिन रोकियो, मेरो आँखा अलिकता अगाडि बढ्यो, यो नालामा एउटा घर बनिरहेछ है, त्यो कसको हो थाहा छैन मलाई। म आग्रह गर्न चाहन्छु नालामा घर नबनाइदिनुहोस्, भोलि त्यो टुट्छ, कसैको लगानी त्यसमा खेर जाला, पछि दोष नदिनु होला। म तपाईँहरू सबैलाई साँची राखेर एउटा कुरा गर्न चाहन्छु है। अनि कुरा किन के भन्दा त्यो कसैको घरमा होला, एकजना हाम्रै दाजुभाइ दिदीबहिनी होला, त्यस्तो स्वार्थ नराखौँ। यदि उहाँ सुकुम्बासी हो भने अहिले हामी पूर्जा बाँड्दैछौँ, स्थानीय सरकार गोदावरी नगरपालिकाले उहाँलाई बसोबासको लागि व्यवस्था गर्छ यदि उहाँ चाहिँ त सुकुम्बासी हो भने। होइन भने नाला चाहिँ उहाँले चाहिँ कब्जा गरेर भोलि चाहिँ 2-4 वर्षपछि यहाँको यो बस्तीलाई अप्ठ्यारो हुने गरी पानी बगेन भने यो बस्ती भोलि डुबानमा हुने कुरा अहिले तपाईँलाई त्यसको त्यति लागिरहेको छैन, हाम्रो घरभन्दा टाढा छ भन्दै हुनुहुन्छ, बिच नालामा त त्यो बनिरहेको अवस्था छ। भोलि पानी गएन भने तपाईँ हामीलाई जम्मै घरहरू डुबान पर्छ, त्यति बेला अप्ठ्यारो हुन्छ। तसर्थ त्यो दाजुभाइ दिदीबहिनीहरू को हुन् उहाँलाई एकचोटि बोलाएर यो चाहिँ हाम्रो पृथ्वीनगर जुन आमासम्मको दिदीबहिनीहरू हुनुहुन्छ, यो मन्दिर व्यवस्थापन समिति छ, यो हामी तपाईँ हाम्रो सबैको जिम्मेवारी हो, एउटा निर्वाचित व्यक्तिको मात्र होइन, तपाईँहरू पनि देखिराख्नु भएको छ। र म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु हाम्रो अहिले पृथ्वीनगरको जुन आमासमूहका दिदीबहिनीहरू जो हुनुहुन्छ, नितान्त एक्टिभनेस, उहाँहरूको चाहिँ एक्टिभिटी बढेको छ सकारात्मक दिशामा, समाज निर्माणमा, धार्मिक सेक्टरमा जो बढेको छ। यस्ता किसिमका आफ्नो गाउँ समाजमा आइरहेका जुन अप्ठ्यारा छन् यो कुराको इन्फर्मेसन गरौँ, कोअर्डिनेसन गर्नुहोस्।
त्यो कुन भाइको हो, कुन बहिनीको हो, कुन दिदीको हो, उहाँलाई बोलाएर यो के अरे गैर कानुनी काम तपाईँ गरिराख्नु भएको छ, यो नगर्नुहोस्। भोलि अहिले तपाईँको एकजनाको घर बन्ने होला, भोलि 5-7 वर्षपछि यो जम्मै घरहरू डुब्ने हुन्, तसर्थ नगर्नुहोस् भनेर कोर्डिनेसन गर्नुहोस्। मान्नु भएन भने स्थानीय तहमा आउनुहोस्, पत्राचारका साथ आउनुहोस्, तर यो रोक्न आवश्यक छ। र जसको पनि हो लगानी नलगाइदिनका लागि मैले अहिले नै यहीँबाट उद्घोष गर्न चाहेँ। र तसर्थ मैले पहिले पनि भने।